रविले दिए जेलभित्रैबाट आफ्ना समर्थकहरूलाई चकित हुने सन्देश। 126 दिन रूपन्देहीको जेलमा बसेर काठमाडौँ आउँदा उनले बनाए सबैलाई भावुक। आफू बस्ने जेलको भित्तामा यस्तो मनै रुवाउने कुरा लेखेपछि मच्चियो देशैभर तरङ्ग। कृष्ण जन्म अष्टमीकै दिन उनलाई अड्डासार गर्दै गर्दा अब कृष्णहरू जन्मिने छैनन्, जन्मेकाहरू नि कृष्ण बन्नुपर्नेछ भनेपछि समर्थकहरूको रविप्रति झनै क्रेज बढ्यो। राजनीतिक प्रतिशोधले यिनीहरूले मलाई मङ्गल ग्रह लगे पनि डराउँदिन। रवि लामिछाने नि त्यस्ता व्यक्ति हुन् जसलाई सिङ्गो सरकारले नै प्रतिशोध साध्दा पनि कहिल्यै कसैसँग नडगमगाई, कसैसँग शिर नझुकाइकन आफ्नो शिर ठाडो बनाएर हिँड्ने गर्छन्। तर जब रविको पटक पटकको प्रयास र अनुरोधपछि रूपन्देहीको सानो कालकोठरीबाट रविलाई ललितपुर ल्याइँदै थियो, हो त्यही दिन कृष्ण जन्माष्टमी परेको थियो। संयोग भनौँ या सत्य, जसरी कृष्ण जन्मिने बित्तिकै जेलका सबै ढोका खोलिँदै थिए, त्यसै गरी महिनौदेखि बाहिर निस्कन नपाएका रविको पनि ढोका खोलेर बाहिर निकालिँदै थियो। जब रवि 126 दिन बसेको आफ्नो कोठाबाट सर्दै थिए, उनी चुप लागेर बस्न सकेनन् र आफ्नो कोठाको भित्तामा लेखे, अब यो युगमा कृष्णहरू जन्मिने छैनन्, जन्मेकाहरू नि कृष्ण बन्नुपर्नेछ। म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागेर हिँडेको मान्छे हुँ। लामिछानेले करिब 1.5 महिना अगाडि अड्डासार गरी काठमाडौँको दिल्ली बजार कारागार आउने इच्छा व्यक्त गरेका थिए। अदालतले नै आदेश दिँदा पनि गृह मन्त्रालयले अटेर गरेपछि उहाँलाई उतै रूपन्देही कारागारमा राखिएको थियो। त्यसपछि मानवाधिकार आयोग उक्त रूपन्देही कारागारमै गएर स्थलगत अध्ययन अनुसन्धानपछि आधारभूत मानवाधिकार पनि नपाएको र मानवाधिकार हनन भएको पुष्टि समेत गरेको थियो।
उहाँलाई अलिकति दुईवटा पङ्खा छ तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई, हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ नि उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ।
त्यसपछि गृह मन्त्रालयले आवश्यक काम कारबाही अगाडि बढाएपछि हिजो मात्र रूपन्देहीबाट ललितपुरको नक्खु कारागारमा ल्याइएको छ। रविलाई रूपन्देही कारागारबाट ललितपुर नक्खु कारागार सार्दै गर्दा रासपाका उपसभापति सोडिम वाग्ले र प्रवक्ता मनिष झाले उनलाई एयरपोर्टमै भेटेका थिए। भेटमा लामिछानेले मार्मिक सन्देश दिएको उनीहरूले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेका छन् र मनिष झाले आफ्नो फेसबुक मार्फत लेख्छन्, आज कृष्ण जन्माष्टमीको दिन राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशको प्रशिक्षणका लागि बिहान सबेरै भैरवा पुगे र जानकारी पाएँ कि सभापतिज्यू काठमाडौँ उपत्यका स्थित नक्खु कारागारमा स्थानान्तरण गरिँदैछ। प्रशिक्षणमा मेरो जिम्मेवारीको सत्र सकाएँ। हतारिएर अनिश्चितताको सास फेर्दै प्रहरी प्रशासनलाई आग्रह गरेँ एकछिन भेट्न पाइन्छ कि भनेर। भैरवा कारागारमै पुगे। साथमा पार्टी उपसभापति डाक्टर सोडिम वाग्ले पनि हुनुहुन्थ्यो। कारागार प्रशासनले आज भेट्न मिल्दैन भनेर फर्काइदियो। विमानस्थलमा एकछिन भेट्न दिन विमानस्थल स्थित प्रहरी प्रशासनलाई अनुरोध गर्न पुग्यौँ। निकै अनुरोध गरे पश्चात म र पार्टी उपसभापति डाक्टर सोडिम वाग्लेलाई विमानस्थलको प्रतीक्षालयमै उभिएर 2 मिनट भेट्न दिनुभयो। सेतो सर्ट र खरानी रङको प्यान्टमा उज्यालो अनुहारमा धपक्क बलेका हाम्रा रवि दाई कारागार स्थानान्तरणबारे उनमा कुनै त्रास थपेको छैन, कुनै डर छैन, कुनै भय छैन। मैले सोधेँ कति दिन भैरवा बस्नुभयो? उहाँले भन्नुभयो 126 दिन। काठमाडौँ जानु हुँदैछ, के सोच्दै हुनुहुन्छ? उहाँले भन्नुभयो पुरै नेपाल नै मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वासमा आभार छ। भैरवाको हावापानी, यहाँको आमा बुबा, दाजुभाइ दिदीबहिनी सबैप्रति कृतज्ञ छु। मलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू 126 दिनसम्म जे जस्तो हुन्छ खाना अन्नको व्यवस्थापन गरिदिने कारागार प्रशासन लगायत सबैप्रति आभारी छु। राजनीतिक प्रतिशोधले यिनीहरूले मलाई मङ्गल ग्रह लगे पनि डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छन् जता सक्छन् लग्न देऊ, केही फरक पर्दैन। म बसेको कारागारको कोठाको भित्तामा मैले लेखेर आएको छु, अब यहाँ कृष्णहरू जन्मिने छैनन्, तर जन्मेकाहरू नै कृष्ण चाहिँ बन्नुपर्नेछ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल देखायो, मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागेर हिँडेको मान्छे हो। सुरक्षाकर्मीले हामीलाई छुट्टिन अनुरोध गर्नुभयो, अब काठमाडौँमा भेटौँला है भनेर भैरवाबाट काठमाडौँको लागि उडेको 860 बुद्ध एयरलाई टाढैबाट राम्ररी पुग्नु है भनेर छुट्यौँ। त्यसपछि रवि लामिछाने काठमाडौँ आइपुगे र उनलाई एयरपोर्टमा पनि सुन चाँदी छिराउने ठाउँबाट निकालिएर समर्थकहरूको आँखा छलेर बाहिर लग्यो भन्ने उनका समर्थकहरूको आरोप पनि रहेको छ। यति बेला रवि लामिछाने नक्खु कारागार ललितपुरमा रहेका छन्।
राम्रै मान्छे हुनुहुन्छ जस्तो लाग्छ हाम्रो त। अब खै हुनुहुन्छ, हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ।
जस्तो लाग्छ कि हुनुहुन्छ, दुई जिब्रे नगर्नु न, एउटा कुरा गर्नु न होइन।
रविलाई के भन्न चाहनुहुन्छ?
हजुर, छिटोभन्दा छिटो चाहिँ अब निक्लिन हुन्छ भन्ने आशा छ हामीलाई।
रविलाई के भन्न चाहनुहुन्छ?
हजुर, यही क्षेत्रको हुनुहुन्छ हजुर?
हजुर हजुर, म चाहिँ हजुर यो क्षेत्र भन्दाखेरि हामी सातोबाट हो।
बाटो
हजुर,
के छ, पहिला रविलाई भोट दिनुभयो कि भएन, के हो?
दिएको हामीले, तोसीमा कार्कीलाई दिएको हो हामीले। हजुर हजुर हजुर, दिइन्छ, उठ्नुभयो भने दिइन्छ अब।
फेरि पनि दिनुहुन्छ। अब 84मा त बहुमत ल्याउने गरी दिनु पर्यो अब त होइन, सरकारमा जानु पर्यो।
हजुर हजुर।
जानु पर्यो नि सरकारमा अब।
नखुबाट 10-20 हजार मान्छेले साइन गरिदिइसकेको छ।
म पनि भन्ने अलिकति यो जुन अहिले हिराको सुनको कुरा भयो नि, हिराको सुनको कुरा भयो नि, यस्तै थाहा दिएर ल्यायो भने जनताहरू सब उत्रिएर नखुमा नल्याइकन उहाँलाई सम्मानसहित प्रधानमन्त्री कुर्सीमा लगेर राख्छ भनेर सरकारले एकदम डराइ डराइ लुकाइ लुकाइ यसरी यहाँ बदमासी तरिकाले यो अन्तर्राष्ट्रिय कानुन विपरीत यसरी लुकाइ लुकाइ ल्याएर यहाँ राखेको छ।
हामी पारीको हो, यहीँ।
के निर्दोष छन् जस्तो लाग्छ तपाईँलाई रवि?
निर्दोष त 100% नै छ नि हजुर। निर्दोष त अहिलेसम्म दोषी भएको भए त सरकारले कहाँ कहाँ पुर्याइसक्थ्यो, निर्दोष भएर त यहाँ बचिरहेछ उहाँ।
के अहिले भर्खर भेट्नुभयो तपाईँले कि भेट्न पाउनु भएन?
यो गाडी नै रोकेन, हात मात्र हल्लाएर जानुभयो। हामी सबै सेम झन् अहिले अलि जोस जागर हुनुहुन्छ उहाँको, बलियो बलियो सारा यत्रो 3 करोड जनताको साथ छ, उहाँ त एकदम बलियो भइहाल्छ नि, एकदम बलियो, अब झनै बलियो।
कस्तो हुनुभएको छ पहिला र अहिलेमा के फरक पाउनुभयो देख्नु? झन् बलियो भयो भनिरहेछन्, समाचार आइरहेछ होइन? पहिलाभन्दा बलियो भयो रवि? 84मा के त प्रधानमन्त्री हुन चाहन्छ त?
यो अनिवार्य हुनुपर्छ यस्तो मान्छेहरू। तपाईँ हामी जस्तो यङ मान्छेहरू यो बुढापाकाहरूलाई एकदमै लगाटेर यो चिडियाघर यिनीहरूलाई ल्याएर यहाँ राख्नुपर्छ। यो बुढो बुढो मान्छेहरू यिनीहरूलाई ल्याएर राख्नुपर्छ। अब चाहिँ यङ मान्छेहरूले सास।
हजुरको क्षेत्र कुन हो?
मेरो क्षेत्र पाटन 2 नम्बर क्षेत्र हो, मङ्गल बजार।
2 नम्बरमा घन्टी बजाउनु त्यसै।
एकदम घन्टी त बजिहाल्छ। अझ घन्टी बज्नुभन्दा पनि म त यो राप्रपा र यो घन्टीलाई सल्लाह सुझाव, नेपाली आम जनताको सल्लाह सुझाव के छ भने उहाँहरू दुईवटा एकीकरण हुनुहोस्, या त चुनावमा तालमेल गरेर यो बुढो पार्टीहरूलाई हराउनै पर्छ। किनभने यिनीहरू एउटा एउटा छुटेर चुनावमा गयो भने फेरि घुम्दै घुम्दै यही बुढापाकाहरू नै आउन सक्छ। त्यो भएकोले उहाँहरूलाई सल्लाह सुझाव पनि हो है, दुईवटा पार्टी या सक्छ भने मिलेर जानुहोस् उहाँ दुईवटा पार्टी, यो बुढापाका गइहाल्छ, काङ्ग्रेस एमाले माओवादी सबै गइहाल्छ। होइन भनेदेखि तालमेल गरेर यिनीहरू जानुपर्छ। यो चाहिँ सारा नेपाली जनताको सुझाव हो उहाँहरूलाई है।
हजुर हजुर।
तपाईँ रविलाई भेट्न आउनुभयो?
रवि लामिछाने त धेरै अन्याय भएको, त्यसै हो।
चाहिने मान्छे हो रवि?
एकदम चाहिने मान्छे भेटेको छैन हजुर।
भेट्नुभयो?
म भर्खरबाट म बुङ्गमतीबाट आएको, बुङ्गमती मेरो घर यही माथि हजुर। फेरि त्यहाँबाट यहाँ जान आएको, फेरि त्यहाँबाट फर्केर यहाँ भेट्न आएको। हजुर हजुर
के भन्नुहुन्छ उहाँलाई? उहाँ कारागारमा हुनुहुन्छ, भर्खरै यहाँ आइपुग्नु भएको छ होइन?
हजुर। उसलाई धेरै धन्यवाद छ, रवि लामिछाने आएको बेला धेरै धन्यवाद छ।
किन भावुक हुनुभयो तपाईँ?
हजुर।
रविको नाम लिने बित्तिकै एकदम भावुक हुनुभयो।
मलाई एकदम चित्त दुखेको छ सर, रातभरि उसको माथि नाम
हजुर हजुर
यसरी बुङ्गमतीमा पनि आइसकेको रहेछ।
हजुर।
फेरि
अब के भन्न चाहनुहुन्छ रविलाई? झन् त अहिले त तपाईँको घर छेउमै आइपुग्नु भयो,
धेरै धन्यवाद छ रवि लामिछाने।
अब के तपाईँ भेट्न जानुहुन्छ?
हजुर, अब भोलि पर्सि भेट्न चाहन्छु सर।
यहाँ साथमा पनि आउनुभएको छ उहाँ चाहिँ।
हजुर, मेरो बुढी हो।
ए हजुर, नमस्ते हजुरलाई।
कहाँबाट?
बुङमतीबाट हो।
ए के छ, केही भन्नु छ रवि लामिछानेलाई?
लामिछानेलाई छिटो रिहा होस् भनेर भन्न चाहन्छु।
भेट्नु मन छ होइन? कस्तो लाग्छ रवि तपाईँलाई?
राम्रो लाग्छ।
ए अनि रवि लामिछानेलाई भेट्नुभयो तपाईँले?
रवि लामिछानेलाई लगभग भेटिए जस्तै हो। गाडीमा एकछिन हामीले 2 सेकेन्ड जति गाडी रोकेर हाई गऱ्यौँ। दाईको एकदम एकदम आहा भित्रैबाट हर्ष उल्लास एकदम उमङ्ग आइरहेछ प्रभु।
कतिको खुसी हुनुभयो आज? के भन्नुहुन्छ रवि लामिछानेले? के भन्नुभयो तपाईँ? रवि लामिछाने कुराकानी गर्नुभयो,
अब गर्न कहाँ पाउनु, बाउन त कहाँ पाउनु, जे होस् रवि दाईलाई भित्रै सिसा भित्रैबाट भयो भने बाहिर हाई चाहिँ गर्न पाइयो, यसै खुसी छ।
के भन्नुभयो उहाँले?
अब हाई हेलो ल है आएँ म, ल है साथी हो तिमीहरू छौ मेरो भनेर दाई खुसी भएर मक्ख परेर अब जेलभित्रै छिरे पनि दाई एकदम मेरा छन् है भनेर ढुक्क भएर छिर्नु भएको।
कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ? कतिको खुसी हुनुभयो तपाईँ समर्थकहरूको?
म भित्रैबाट हद यो भित्रैबाट एकदम हौसला उत्साह पूर्वक मैले कामै भ्याएर दौडेर रवि दाई यहाँ आउँदैछन् रे भनेर म एकदम हर्ष उल्लासका साथ आएँ, एकदम खुसी छु म।
अब यहाँ कारागारको अगाडिपट्टि छौँ आज हामी होइन? अब भेट्न आउनुहुन्छ कि आउनुहुन्न फेरि?
अब अच्छा, अब त यहाँ नजिकै दैला भाचिजलाई अब त ओहो दाईको के छ हालखबर, मैले त रूपन्देही नै जान खोज्दा खोज्दै नभ्याए व्यक्ति म। अब यहाँ त दाईको लागि एकचोटि के छ त मेरो दादाको हालखबर, देशको सपुतको के छ हालखबर, देशप्रेमी व्यक्तिको के छ, कस्तो छ दाईलाई त्यो रूपन्देहीको जस्तै त्यो अँध्यारो कोठामा बन्धक बनाइएको छ कि के छ, यहाँको दाईको अवस्था के छ, त्यो राम्रोसँग निरीक्षण गरिन्छ, बेला बेला आएर गरिन्छ, यो ढुक्क छौँ।
अब रासो तपाईँहरूले चाहिँ एकछिन गाडी अलिकता आइदिनु होला विशेष छ। एकछिन यो खिचौँ।
यही गाडीमा हो?
हो, रवि दाई आउनुभएको गाडी यही हो। रवि दाईको एउटा रोचक कुरो सुनाउ तपाईँहरूलाई। आज रवि दाईलाई अरू निक्लिने ठाउँबाट होइन, सुन चाँदी जुन ठाउँबाट निकालिन्थ्यो नि, जुन ठाउँबाट सुन चाँदीको भन्सार भित्राइन्थ्यो नि, त्यो ठाउँबाट रवि दाईलाई निकालिएको छ। डरले रवि दाईको ब्रान्ड सोध्नुहोस्, रवि दाई कुन कति बहुमूल्य हिरा हो रवि दाई यो देशको, किनकि सुन चाँदी भित्राउने ठाउँबाट रवि दाईलाई भित्राइयो। यो खबर मलाई एयरपोर्टबाट फोन आयो, यति खुसी लाग्यो कि कुरै छोडिदिनुहोस्। बहुमूल्य हिरा हुन् रवि दाई। ल हेर्नुहोस्, यही गाडीमा आउनु भएको थियो रवि दाई हो जस्तो लाग्यो।
यही गाडीमा हो?
अब के हो यही सुन,
अनि आयल निगमबाट निकाल्यो रवि लामिछानेलाई होइन? आयल निगमबाट
हजुर सुन आयल निगम जो साथीहरूको भनाइअनुसार सुन चाँदी ल्याउने साइडपट्टि हामी चाहिँ अर्को साइड कुरेर बसिरहेको थियौँ, यता सुन चाँदी भित्राउने ठाउँबाट चाहिँ रवि दाईलाई निकालियो। साथी हेर्नुहोस् रवि दाई कति बहुमूल्य हिरा रहेछन् भनेर साथीहरूले यहाँ स्वस्तिका लामिछानेज्यूले आएर भनिसक्दा आहा हो र भनेर बहुत खुसी लाग्यो यो कुरो सुन्दा पनि।
के भन्नु छ? रवि लामिछाने भित्र हुनुहुन्छ यति बेला भर्खरै आइसक्नु भएको छ होइन?
अब के भन्नु त के छ र, अब जुन रूपन्देहीमा भएको जुन तरिकाले जुन हरकत पाराले राखिएको थियो त्यो हरकत यो ठाउँमा नहोस्, पक्कै नहोला भन्ने आश छ। यो ठाउँमा अब त्यति व्यवस्थित त छैन रे यो नखु जेल भन्ने सुनिएको छ। अब भए पनि अब यो क्षेत्रमा एउटा उहाँ अब यो भित्र चाहिँ उहाँलाई कैदी नै भन्न त मिल्दैन, यो भित्र छिरिसकेपछि एउटा कैदीको रूपमा रहन पर्ने हुन्छ। त्यो हुँदाखेरि यहाँ उहाँले पाउनुपर्ने एउटा सेवा सुविधा चाहिँ ढुक्कसँग पाउनुपर्छ। रवि दाईलाई त्यो सुविधाबाट वञ्चित नगराइयोस्, नगरियोस्। यहाँ त रूपन्देहीमा जस्तो मान्छे चार कति जान पाएका थिएनन्, यहाँ चाहिँ त्यो पारामा मान्छेले चुप लाएर बस्ने अवस्था रहँदैन।